बिहान एकैचोटि ब्लास्ट भयो के। जिन्दगीमा मिसाइल भन्ने कुरा कहिले पनि नदेखेको कुरा, के हो यार अब मरिने भइयो कि क्या हो भन्ने नै भयो। त्यसपछि त पड्केको पड्कै पड्केको पड्कै, लगभग 1.5 महिना 1 महिना त हामी सुतेनौँ नै के।
यो अनुभव हो सिन्धुलीका निरञ्जन अधिकारीको। निरञ्जन एक वर्षअघि रोजगारीका लागि अबुधाबी गएका थिए। त्यहाँ उनले केही समय अमेरिकी सेनाको क्याम्पमा काम गरे। मरिन्छ कि बाँचिन्छ भन्ने त्रासका बीच काम गरेका निरञ्जन यति बेला नेपाल फर्किएका छन्। पश्चिम एसियामा मडारिएको खतराको बादलबीच त्यहाँ कार्यरत लाखौं नेपाली सुरक्षित रहुन् भन्ने उनको आग्रह छ।
म चाहिँ एउटा युएस आर्मी एयरबेसमा काम गर्ने स्टाफ हो। फ्राइडे हामीले ड्युटी सिद्ध्यायौँ, आफ्नो एकोमोडेसनमा आयौँ। स्याटरडे बिहान एकैचोटि ब्लास्ट भयो के। जिन्दगीमा मिसाइल भन्ने कुरा कहिले पनि नदेखेको कुरा, माथि हेर्छु त त्यो क्लाउड जस्तो बादलमा इन्टरसेप्टेड भन्दो रहेछ त्यसलाई, पछि थाहा भयो धेरै कुरा। के हो यार अब मरिने भइयो कि क्या हो भन्ने नै भयो। त्यो गाडी पनि, गाडीवालाले पनि एकछिन रोक्यो, पब्लिक ट्रान्सपोर्टमा थिएँ। ठ्याक्क मुसाफाबाट त्यो बनियास अल आइल्यान्ड जाने स्टेट जाने रोड छ, त्यहाँनिर क्यामेल रेस ट्र्याक भन्ने छ, त्यसको बिचमा चाहिँ यत्रो टुक्रा, केही नभए नि 30-35 किलो होला त्यो होइन। अनि त्यसपछि डर लाग्यो, यस्तो त खस्दो रहेछ यार, आफ्नो टाउकोमा खस्यो भने त के हुन्छ होला भनेर भने। त्यसपछि त पड्केको पड्कै पड्केको पड्कै, अब कति पड्क्यो पड्क्यो, हामीलाई यतिसम्म कमन भइसक्यो कि ए ह्याप्पी दिवाली पटेका पड्किरहेको छ कि। त्यो देखेपछि त हो म नै चिउँ चिउँ भइहाल्यो। लगभग 1.5 महिना 1 महिना त हामी सुतेनौँ नै कि, किनकि टार्गेटै युएस एयरबेस, त्यही टार्गेट नजिकै छौँ कि हामी। म त घर परिवारबाट कन्ट्याक्टलेसै भएको मान्छे हो, किनकि त्यो कुरा देखाउन म सक्दिनँ कि। यता मेरो बाबुआमाको हालत कस्तो थियो होला, अनि जति पनि मिडियाले देखाइरहेछ नि त्यो कुरामा चाहिँ अब सबै कुरा सत्य छैन। पछि बानी हुँदै गयो। नेपालीहरू भनेको चाहिँ यति कुरा चाहिँ म उनीहरूको आँटलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु कि प्रायः नेपालीहरू प्यानिक नभएको देखेँ कि। युएई चाहिँ म अझै पनि भन्छु सेफेस्ट कन्ट्री नै भन्छु, किनकि सबैभन्दा धेरै एट्याक युएईलाई नै भएको थियो र सबैभन्दा धेरै इन्टरसेप्टेड पनि युएईमै हो, जति अरू मिडल इस्टको कन्ट्री हेरिकन त्यसले आफ्नो जनताको सुरक्षा चाहिँ गर्छ। तर हाम्रो नेपाल सरकारले कहिले गर्ने? त्यहाँनिर सबै अरूहरू देशकोबाट रेस्क्यु अपरेसन कति भयो हामीले अवगतै छ यो कुराहरू होइन। यो कुरा चाहिँ हाम्रो देशको सरकारबाट कहिले आउने? म ह्याट्स अफ टु टेम, किनकि हामीले हाम्रो सरकारबाट भन्दा पनि उनीहरूबाट भएको सुरक्षा, उनको नीतिबाट म अहिले यहाँ आइपुगिसकेको हो के, नत्र के थाहा म आउँथेँ कि आउँदैन थिएँ, त्यो कुरा नै प्रश्नको कुरा हो। अब जति पनि दाजुभाइहरू छन् तिनीहरू आउँछन् कि आउँदैनन् भन्ने प्रश्न चाहिँ मेरो यो नेपाल सरकारलाई। अहिले न्युजले जति रोकिए भने पनि फेरि सुरु भइरहेको छ, यो कुरा चाहिँ अनसर्टेन छ। त्यही भएर सेन्सिटिभ एरियामा भएको, स्पेसली मैले नामै तोकेँ, China camp Mafraq worker city 2, त्यो एरियामा भएको चाहिँ नेपालीलाई चाहिँ एस्कलेट गरेर उद्धार होस्,